हामीले विश्वास गर्न बित्तिकै, येशू ख्रीष्टलाई स्वीकार गर्न बित्तिकै उहाँले पवित्र आत्माको छाप लगाउनुहुन्छ। त्यसको मतलब के हो? यी मानिसहरू चाहिँ परमेश्वरका हुन्। बैनाको रूपमा दिनुभएको छ, उहाँले छाप लगाउनु भएको छ कि यी मानिसहरू आधिकारिक रूपमा, न्यायसङ्गत रूपमा येशू ख्रीष्टको क्रुसको कारणले गर्दाखेरि र येशू ख्रीष्टलाई यिनीहरूले स्वीकार गरेको कारणले गर्दाखेरि यिनीहरू चाहिँ मेरा हुन्। परमेश्वरले छाप लगाउनुहुन्छ। अनि उहाँ किन छाप लगाउनुहुन्छ? ताकि विश्वासी चाहिँ परमेश्वरको होस्, ताकि विश्वासी चाहिँ अब परमेश्वरको हो। अब त्यही भएर विश्वासीले मुक्ति गुमाउन सक्दैन, त्यही भएर विश्वासी अब नरक जान सक्दैन। कारण किन? विश्वास गरेकै क्षणमा पवित्र आत्माको छाप लगाइएको छ। परमेश्वरले पवित्र आत्माको छाप लगाउनुहुन्छ, भन्नुहुन्छ यी चाहिँ मेरा मानिसहरू, यिनीहरू चाहिँ मेरो पुत्रको रगतले किनिएका मानिसहरू छन्। यी मानिसहरूले येशू ख्रीष्टलाई विश्वास गरेका छन् र परमेश्वरले प्रतिज्ञा गर्नुभएका जस्तै यी मानिसहरू चाहिँ परमेश्वरका हुन्। त्यति मात्र होइन, जब हामी बाइबलमा हेर्छौँ भने त्यहाँ चाहिँ विश्वासीको विषयमा केही सुन्दर कुराहरू भनिएको छ। सबभन्दा सुन्दर कुरा यो हो कि रोमी 8:28 र 29 हरेक विश्वासीहरू येशू ख्रीष्टको स्वरूपमा ढालिनेछन्। याद गर्नुहोस्, एउटा यस्तो समय छ जतिखेर हामी येशू ख्रीष्ट जस्तै हुनेछौँ। येशू ख्रीष्ट पुनरुत्थित हुनुभयो, मृत्युलाई उहाँले जित्नुभयो, शरीरमै उहाँ बौरी उठ्नुभयो, महिमित शरीरमा उहाँ बौरी उठ्नुभयो। अनि बाइबलले प्रतिज्ञा गर्दछ कि एक महिमादेखि हामी अर्को महिमामा ढाल्नेछौँ, जब हामी उहाँलाई देख्नेछौँ उहाँ जस्तै हुनेछ। विश्वासी तपाईँ र म चाहिँ एक दिन पूर्ण रूपमा हामी येशू ख्रीष्टको स्वरूपमा ढालिनेछौँ। अनि त्यति मात्र होइन, येशू ख्रीष्टले यूहन्ना 14:1-6 भन्नुहुन्छ, मेरो पिताको घरमा धेरै बस्ने स्थान छ, म जानेछु, म ठाउँ तयार पार्नेछु, त्यसपछि म आउनेछु अनि लिएर जानेछु अनि तिमीहरू मसँगै हुनेछु। भनेपछि एउटा यस्तो समय छ हामी येशू ख्रीष्टको स्वरूपमा ढालिनेछौँ अनि हामी सधैँ परमेश्वरको साथमा चाहिँ रहनेछौँ। त्यो कुरा चाहिँ हुन्छ नै, त्यो कुरा चाहिँ परमेश्वरले प्रतिज्ञा गर्नुभएको हो, त्यो कुरा चाहिँ हुन्छ नै भन्ने कुरा देखाउनको निम्ति कुनै पनि व्यक्तिले येशू ख्रीष्टमा विश्वास गर्न बित्तिकै पवित्र आत्माको छाप मारिन्छ। भन्नुको मतलब के हो? यी मानिसहरू मेरा हुन् र जुन भविष्यमा सुन्दर सुन्दर कुराहरू राखिएका छन् यो यिनीहरूकै निम्ति, यही मानिसहरू, त्यसको ग्यारेन्टी, त्यसको सुनिश्चितता स्वरूप चाहिँ परमेश्वरले हामीलाई आत्माको छाप लगाउनुहुन्छ।